झापामा केपी ओलीमाथि ढुङ्गामुढा प्रहार, ओलीको सातो पुत्लो गयो। रवि लामिछानेको घरमा प्रचण्ड गुहार माग्न पुगे, रविले वास्ता गरेनन्। प्रचण्डले किन गुहार मागे? रोकियो प्रहरी कर्मचारीको तलब, चल्यो रुवाबासी, तलबै दिन नसक्ने अवस्था कसरी पुग्यो? रविले सरकार छाड्दा ठूलो झट्का, प्रचण्डको प्रधानमन्त्री पद धरापमा। रविले सांसदमा भ्रष्टाचारीहरूलाई कसरी ठेगान लगाउँदैछन्? रविले भेटे रमेश खरेललाई भावुक बने, रमेश सबैलाई भावुक बनाए, रोए रमेश खरेल। सोडिमले फर्काए देवर भाउजूलाई जवाब, 300 साडी बाँडेर 200 भोट आएन। ठुल्लाई अझै प्रधानमन्त्री बन्छु भन्न लाज लाग्दैन। जनता रविलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छन्। हाम्रो ओठमा मुस्कान र हातमा फुल छ, सभापति लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा चितवन क्षेत्र नम्बर 2 बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछानेले गाली गलौजको राजनीति नगर्न अनुरोध गरेका छन्। बुधबार चितवनको मुगलिङ बजारमा आयोजित धन्यवाद सभालाई सम्बोधन गर्दै उनले संस्कृति राजनीतिको अभ्यास गरेर मुलुकलाई अगाडि लैजानुपर्ने बताएका हुन्। संस्कृति राजनीतिको अभ्यास गरेर मुलुकलाई अगाडि लैजाने बाटोमा हिँडेका हौँ हामी। हाम्रो ओठमा मुस्कान र हातमा फुल छ। हामीले गाली गलौज गर्न सुहाउँदैन, त्यसैले हामी गाली गलौजको राजनीति नगरौँ उनले भने। उनले पार्टीको 21 सिटको यात्रा फुलमालाबाट तय भएको बताएका छन्। मातिएर आत्तिएर राजनीतिमा नहुने भन्दै उनले आफूहरू सच्चिनुपर्ने ठाउँहरू केही रहेनछ भन्ने सम्भव सबभन्दा पहिलो आफ्नो पार्टीभित्रको पंक्तिलाई हेर्ने बताएका छन्। उनले अरू दलको आलोचनामा नगर्ने पनि बताएका छन्। सामाजिक सञ्जालमा आफूहरूलाई माया गर्ने नाममा अन्य दलहरूप्रति घृणा र गाली गलौज भएको पनि देखिएको भन्दै आफूले क्षमा मागेको उनले बताएका छन्। भ्रष्टाचारी विरुद्ध पार्टी सधैँ अग्रपंक्तिमा रहेका काम गर्ने पनि उनको भनाइ थियो। यस्तै सोही सभालाई सम्बोधन गर्दै तनहुँ 1बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले आफूहरूले पात्रहरूको विरोध गरेर प्रवृत्तिको विरोध गरेको बताएका छन्। विपक्षी निम्न स्तरको गाली गरे पनि आफूहरूले प्रवृत्तिको आलोचना गरेको उनले बताउनु भएको छ।